नमस्ते साथीहरू, म आज यसो डाक्टरलाई देखाउन गइरहेको छु जो एकदमै कदमा होचो, पुड्को भनेर चिनिने तर बेस्ट डाक्टर उनी हुन्। उनी हुन् इन्डियाका गुजरातमा काम गर्ने, सरकारी अस्पतालमा काम गर्ने बेस्ट डाक्टर। र उनी 4 वर्षको हुँदाखेरि उनको टाउको एकदम अनावश्यक रूपमा एकदमै फरक तरिकाले बढ्न थाल्यो। अनि त्यो बढेपछि उनका बाबुआमाले के गरे, उनलाई अस्पतालमा जचाउन गए। तर अस्पतालमा जचाउन जाँदा अनि डाक्टरहरूले भन्नुभयो यसको उपचार छैन, यसको उपचार छैन, यो चाहिँ होचो पुड्को हुने खालको रोग हो। अनि उनको आमा बुवाहरू एकदमै चिन्तित हुनुभयो बिचरा, एकदमै दुःख लाग्यो है, एकदमै दुःख लाग्यो। त्यसपछि उहाँहरू ठिकै छ केही छैन भनेर उनीहरूले आफूलाई चित्त बुझाएका थिए। अनि तर केही समय पछि फेरि के भयो, त्यहाँ एउटा सर्कसका मानिसहरू आएर हामी तिमीलाई केही पैसा दिन्छौँ, तपाईँहरूलाई यो पैसा लिनुहोस् अनि मलाई यो बच्चा दिनुहोस् ताकि म चाहिँ सर्कसमा खेलाउन लैजान्छु। बिचरा उहाँहरूको एकदमै चित्त दुख्यो, आमा बुवाहरूको एकदम चित्त दुख्यो। अनि एकदमै चित्त दुखेपछि उहाँहरूले दिनु भएन। अनि त्यो बाबु होचै भए पनि सानै भए पनि उसलाई पढ्ने एकदमै इच्छा, एकदमै क्युरोसिटी भएको हुनाले बाबु चाहिँ अलि ठुलो भएपछि स्कुल जाने गर्न थाल्यो। अनि स्कुल गएपछि त्यहाँ स्कुलमा साथीहरूले पनि होचो पुड्को भनेर जिस्काउन थाले। हेर्नुहोस् त, उसलाई जिस्काउन थाले। अनि जिस्काएपछि अनि र पनि बाबु स्कुल जान छोडेन। तर कतिजनाले भने माया गर्थे बाबुलाई, कतिजनाले माया गर्थे भने कतिजनाले जिस्काउँथे। उनको पढाइ निरन्तर अगाडि बढ्यो र उनले 11-12मा साइन्स बायोलोजी लिएर राम्रो नम्बर ल्याएर उनी पास गरे है, राम्रो नम्बर ल्याएर उनी पास गरे। उनी पास गरेपछि उनलाई चाहिँ डाक्टर पढ्ने इच्छा भयो। अनि डाक्टरको इन्ट्रान्स पनि दिए एमबिबिएसको लागि, पास पनि भए राम्रो अङ्क ल्याएर। तर उनलाई भर्ना गर्ने बेलामा त्यहाँको काउन्सिलले, मेडिकल काउन्सिलले उनलाई भर्ना हुन दिएन। कारण एउटै थियो, उनी होचो भएको कारणले। किनभने होचो भएपछि अपरेसनहरू कसरी गर्ने, बिरामीलाई कसरी उचाल्ने, यता लाने होइन, यो विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। अनि त्यस कारणले होचै भएको कारणले उनलाई एडमिसन दिएन। अनि नदिएपछि जसले 11-12मा पढाउनु भएको सर हुनुहुन्थ्यो, उहाँले उहाँलाई डाक्टर गणेशलाई सहयोग गर्नुभयो र उहाँहरू न्यायालयको ढोका ढकढकाउन जानुभयो। अनि अदालतमा उहाँहरूले मुद्दा हाल्नुभयो कि म चाहिँ ऊ बाबुले म चाहिँ एमबिबिएस मेडिकल पढ्न पाऊँ भनेर। अनि त्यसको केही समय पछाडि त्यो वर्षको एडमिसन त्यतिकै भयो होला। अनि केही समय पछाडि उनको न्यायाधीशले न्याय दिनुभयो कि उनलाई एडमिसन गरिदिनु भनेर, मेडिकल कलेजमा एडमिसन गरिदिनु भनेर उनले न्याय पाए। न्याय पाएपछि उनी एडमिसन गरेर उनले डाक्टर पढे, एमबिबिएस पढे। अनि एमबिबिएस पढेपछि राम्रो अङ्क ल्याएर उनी पास पनि भए। अनि पास भइसकेपछि अहिले त्यही गुजरातको सरकारी अस्पतालमा काम गर्छन् उनले। उनी यति राम्रो डाक्टर बनेका छन्, एकदमै बेस्ट डाक्टर भएर उनले उपचार गरेका छन् बिरामीको लागि। उनले हो त अपरेसन गर्न सकेनन् होइन, अरू कुराहरू जो बसेर गर्ने, जो स्टेथोस्कोप लगाएर सुन्ने होइन, जो कुराहरू बसेर गर्ने कामहरू हुन्छ नि, उनले एकदमै राम्रोसँग गरेका छन् र सबै बिरामीहरूको मनलाई अहिले जितेका छन् उनले। एकदमै बिरामीहरूले मन पराउँछन् र भन्छन् गणेश डाक्टर खोइ, मलाई गणेश डाक्टर चाहियो भनेर भन्छन्। उनले यति राम्रोसँग अहिले काम गरेका छन् त्यहाँको गुजरातको, इन्डियाको गुजरातको सरकारी अस्पतालमा। उनलाई बधाई दिनुपर्छ अनि मेरो हृदयदेखि नै शुभकामना छ। भनेपछि कदले केही पनि गर्दैन, मान्छे राम्रो होस् नराम्रो होस् केही फरक पर्दैन, तर उनको इच्छा थियो मेडिकल पढ्ने, अनि त्यो इच्छा उनले पुरा गरेका छन्। साँच्चीकै हामी उहाँलाई बधाई दिन्छौँ र कसैले पनि बाहिरी रूप हेरेर मानिसलाई जज गर्न मिल्दैन। यदि मान्छे कसैको पनि इच्छा भयो भने इच्छा पुरा हुन्छ, मेहनतको फल मिठो हुन्छ अनि मेहनतले मानिसलाई शिखरमा पुर्याउँछ भन्ने उहाँको जीवनले हामीलाई देखाउँछ। उहाँ जम्मा 3 फिट मात्रै हाइट थियो अनि उनी 18 केजीका मात्रै थिए। अनि अपरेसन गर्ने बेलामा साथीहरूले यसरी टाउ काँधमा राखेर बिचरा उनलाई अपरेसन गरेको हेर्नको लागि यसरी काँधमा राखेर हेरेको भिडियोहरू हामी देख्छौँ। अनि एकदमै हामी उहाँलाई धन्यवाद दिँदछौँ। यदि तपाईँ पनि, यदि हामी पनि कुनै कुरा जान्दिनँ, सक्दिनँ भनेर हामी पछाडि पर्छौँ भने हामी के हुन्छौँ? सधैँ पछाडि नै हुन्छौँ, अगाडि पर्दैनौँ, सधैँ पछाडि नै हुन्छौँ। तर हामी मेहनत गऱ्यौँ भने अनि हामी अगाडि बढ्यौँ भने सबै कुरो सफल हुन्छ भन्ने कुराहरू उहाँको जीवनले देखाउँछ। अनि गुजरातका, मलाई लाग्छ उनी विश्वकै सबैभन्दा होचो डाक्टर उनी हुन् है, गणेश बरिया। उहाँलाई स्यालुट छ, उहाँलाई नमस्कार छ, उहाँलाई नमन छ। अनि उहाँले यति धेरै दुःख कष्ट गरेर अदालतको ढोकाहरू ढकढक्याएर अनि उहाँले मात्र मेडिकल पढ्न पाउनुभयो, नत्र मेडिकल कलेजले, त्यहाँको मेडिकल काउन्सिलले उनलाई भर्ना हुन दिएको थिएन। तर अदालतको सहायताले उनी भर्ना भएर अहिले डाक्टर, मेडिकल अफिसर भएर उनले गुजरातको सरकारी अस्पतालमा काम गरिरहेका छन्। अनि उनका बुवा आमाहरू पनि एकदमै खुसी छन्, एकदमै खुसी, ह्याप्पी छन्। उनका छिमेकीहरू पनि सबैजना खुसी छन्। पहिला होचो पुड्को भनेर जिस्काउनेहरूले अहिले नमस्कार डाक्टर साहब भन्छन् अनि उनका आफ्ना समस्याहरू डाक्टरलाई देखाउन आउँछन्। जसले उनलाई हेला गरेका थिए, जसले उनलाई बहिष्कार गरेका थिए, आज उहाँहरूले नै उहाँ डाक्टर गणेशलाई सम्मान गरेको देखिन्छ अनि उहाँसँग सल्लाह लिन आएको देखिन्छ अनि उहाँसँग जचाउन पनि आउँछन्। हेर्नुहोस् कस्तो छ यो संसार। त्यसै कारणले हामीले कसैलाई पनि शारीरिक रूपमा, शारीरिक बनावटले हामीले जज गर्न मिल्दैन कसैलाई पनि, किनकि यो पनि ऊ पनि परमेश्वरको सृष्टि हो। त्यसै कारणले हामीले कसैलाई पनि सक्दैन भनेर भन्ने हाम्रो अधिकार होइन, हाम्रो अधिकार होइन, मानिसको अधिकार होइन। त्यसै कारणले उनको आफ्नो अधिकार उनले खोजे, अदालतमा गएर ढोका ढकढकाए, अदालतको न्यायाधीशले उनको अधिकार दिए, उनलाई मेडिकलमा भर्ना गर्नु भनेर उनलाई अधिकार दिए, जो उहाँले फैसला गरिदिनु भयो। अनि ऊ मेडिकलमा 6 वर्ष एमबिबिएस पढेर अनि अहिले उनले कति राम्रोसँग आफ्नै देशमा, आफ्नै ठाउँमा गुजरातको मेडिकल कलेजमा उनले अहिले काम गरेका छन्। जो गणेश बरिया, उहाँलाई धन्यवाद छ। उहाँ संसारकै सायद होचो डाक्टर हुनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, किनकि यस्तो खालको समाचार हामीले अहिलेसम्म पढेका थिएनौँ, यो समाचार हामीले अहिले पढ्न पाएका छौँ। उनी एकदमै मेहनती थिए, उनलाई धेरै तिरस्कार गरे स्कुल जाँदाखेरि अरू साथीहरूले पनि। तर म एउटा के अनुरोध गर्दछु, हाम्रा स्कुलका साथीहरूले पनि कुनै पनि साथीलाई कसैले पनि गिज्याउनु हुँदैन, जिस्काउनु हुँदैन। कुनै ऊ अपाङ्गता छ भने पनि, कुनै केही त्यस्तोमा छ भने पनि हामीले हाम्रा छोराछोरीलाई सानैबाट सिकाउनुपर्छ, सबैलाई माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ भनेर। यो कुराहरू हामीले आफ्नै घरबाट सिकाउनुपर्छ भने त्यसै गरेर स्कुलको टिचरहरूले पनि त्यसरी नै सिकाउनुपर्छ स्कुलका नानीहरूलाई। हामीले कसैलाई पनि साथीहरूलाई हेला गर्नु हुँदैन, गिज्याउनु हुँदैन, जिस्काउनु हुँदैन, हैन। कसैको खुट्टा लामो हुन्छ, कसैको खुट्टा छोटो हुन्छ, कसैको हातै हुँदैन, कसैको औँलाहरू बाङ्गो हुन्छ, कसैको बोलीहरू क्लियर हुँदैन, हैन। यस्तो कारणले यो समस्या भएको कारणले चाहिँ टिचरहरूले पनि सिकाउनु पर्ने हुन्छ भने हामी आमा बाउहरूले पनि, घर परिवार, छिमेकी, समाजले पनि यो कुराहरू सिकाउनुपर्छ कि हामीले कसैलाई पनि जिस्काउनु हुँदैन अनि सानो मान्नु हुँदैन, सानो ठान्नु हुँदैन। सबैले सबैलाई माया, प्रेम र सम्मान अनि रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा हामीले सबैलाई सिकाउनुपर्छ। र कोही पनि मानिस यदि उसले मनैबाट चाहेको छ भने ऊ आफ्नो उद्देश्यमा सफल हुन्छ भन्ने कुरा उहाँको जीवनले हामीलाई सिकाउँछ। डाक्टर गणेश बरियाको जीवनबाट हामीलाई सिकाउँछ कि हामी मेहनत गऱ्यौँ भने मेहनतको फल मिठो हुन्छ र हामी सफल एउटा व्यक्ति समाजमा अनि देशको लागि अनि विश्वको लागि पनि हुन सक्छौँ भन्ने कुरा यो कथाले हामीलाई सिकाउँछ। यो कथा होइन, यो चाहिँ देखिएको सत्य कुराहरू अहिले पनि हामी डाक्टरले काम गरेको हामी देख्न सक्छौँ है। हस्, धन्यवाद।